प्रिय आमा बाबा नानीहरू, धेरै धेरै सरी, कारण लाइटको एकदम फ्लक्चुएट भएको कारणले गर्दा बिचमा बिचमा कटअफ हुन पुगेँ। फेरि पनि one second, sorry about that. अब हामीले तिनवटा भर्सहरू एक्सप्लेन गरिसक्यौँ। यो फेरि लास्ट भर्सको थोरैमा एक्सप्लेन गर्छु। चुनौती छ है अर्को पनि यसबाट, के गर्नु के नगर्नु। पूर्वको कर्म भोग्नै पर्ने हो भने सेवा हो पाप कमाउनु। कर्मवादले भन्छ सेवा है गर्नु, मोक्ष छिटो मिल्नेछ। कर्मैवादको मर्म सेवा है नगर्नु, नत्र कर्म सर्नेछ। सेवा है गर्नेछ, सेवा है गर्नेको कारणले हेर मोक्ष ढिलाइ हुनेछ। सो मैले उदाहरण दिँदै थिएँ कि एकजना जो आर्मीमा भिडिरहनु भएको मान्छे होइसिन्छ, उहाँले 30 केजी भारी बोकेर 1 किलोमिटर उकालो चढ्नुपर्ने, त्यसमा 500 मिटर चाहिँ उहाँ जानुभयो र अब 500 मिटर बाँकी छ फर इक्जाम्पल। सो त्यहाँ 500 मिटरमा उहाँलाई एकदमै हस्याङ पस्याङ हुनुभयो र कसैले सहायता गर्नुभयो भने उहाँको लागि त राम्रो हो, तर एकछिनको लागि राम्रो हो, आहा मेरो भारी बिसाउन पाएँ, कसैले मलाई सहयोग गर्यो। तर अर्को जुन बाँकी उहाँ ट्राभल गर्नु भएन, त्यसले गर्दा उहाँ फेल हुनुभयो, आर्मीमा भर्ना हुनु भएन, इक्जाम्पल उदाहरणको लागि। सो यदि दुःख दुःख गरेर उहाँले भारी बोकेर 1 किलोमिटर नै जानुभएको भए उहाँ पास हुनुहुन्थ्यो, उहाँको आफ्नो उद्देश्य पुरा हुन्थ्यो। सो त्यसले गर्दा यहाँ के हुन्छ, सेवा गर्नु अर्थात् सहयोग गर्नु पनि नराम्रो हो, पाप जस्तो हो। यसर्थ यहाँ कर्मवाद बाजिँदैछ। फेरि पनि पुनर्जन्म सिद्धान्तको कर्मवादले भन्छ सेवा गर्नु, जति राम्रो काम गर्नुहुन्छ त्यति छिटो मोक्ष मिल्नेछ। तर फेरि कर्मवादकै सिद्धान्तले सेवा नगर्नु, किनभने सेवा गरियो भने जसको लागि सेवा गरिँदैछ उहाँको लागि घाटा हो, उहाँको लागि मोक्ष ढिलाइ हुनेछ है। हो यसरी च्यालेन्ज छ अर्को पुनर्जन्मवादमा। यो मैले एक्सप्लेन गरेँ प्रिय आमा नानीहरू, सेवा है गर्नेको कारणले हेर मोक्ष ढिलाइ हुनेछ। अब यो चाहिँ हामीले सेवा कर्मबाट विरोधाभास उन्मुख मोक्षको सवालमा त्यो विषयमा हामी चर्चा गऱ्यौँ। र बाँकी चाहिँ जुन अघि मैले भनिसकेको थिएँ, खण्डित भएको थियो, त्यो हजुरले हेरिदिनु हुन म आग्रह गर्छु। यदि यो अहिले जुन बोल्न थालेको मात्रै हजुरले हेरिसक्नु हुँदैछ भने बुझ्नुहुन्न, फेरि अगाडिको जुन ब्रेक भएको छ त्यसलाई हेर्नु ल। त्यही मैले भूमिकाहरू बाँधेको छु अरू के के गर्ने भनेर। अब यसपछि म अर्को प्राणीको ज्यान ल्याइबाटको चुनौती, पुनर्जन्मवादमा कसरी चुनौती हुन्छ प्राणीको ज्यान ल्याइबाट, त्यो विषयको एउटा भर्स म हजुरलाई थोरै व्याख्या गर्छु। पुनर्जन्मवादले भन्दछ प्राणीमा जन्म हुन सक्छ। पुनर्जन्मवादले भन्दछ प्राणीको शरीरमा जन्म हुन सक्छ, मान्छेको आत्मा आमाको शरीर सेवन हुन सक्छ जसले ज्यान ग्रहण गर्छ। यदि प्राणीमा मान्छेको आत्मा चाहिँ जन्मेर आउने हो भने आमाको आत्मा पनि त प्राणीमा जन्मेको हुन सक्छ जुन प्राणी अहिले खाइरहनु भएको छ है। छोराछोरीको ज्यान नै सेवन हुन सक्छ जसले ज्यान ग्रहण गर्दछ, जसले मिटहरू सेवन गर्छ। के थाहा त्यो मिट आमाको मिट हो कि आमा जुन आत्मा थियो उहाँ नै त्यो शरीरमा आएको हो कि बाख्रामा फर इक्जाम्पल, भैँसीमा इक्जाम्पल। यदि आमा बाबाले प्राणी कोखमा जन्मे चिन्छ कि चिन्दैन? यदि चिन्दा चिन्दै घाँटीमा धार रेटे पाप हुन्छ हुँदैन? सो अर्को कुरा च्यालेन्ज चाहिँ के हो भने जुन प्राणीमा जन्मेको छ आमा, त्यो प्राणीको घाँटी रेट्दा हेरिरहेको हुन्छ त्यो प्राणीले, राइट? त्यो प्राणीले चिन्छ कि चिन्दैन मेरो छोरीले घाँटी रेट्दैछ, मेरो छोराले घाँटी रेट्दैछ। यदि त्यो प्राणीले चिन्छ भने आफूलाई त्यतिखेर घाँटी रेट्दै गर्दा कस्तो हुन्छ होला उहाँलाई, राइट? हो त्यो कुरा यहाँ च्यालेन्ज छ। यो अझ विश्लेषण व्याख्या आफै गरिसियोस् ल, जुन म पोस्ट गरिदिनेछु, हजुरले जुममा पनि व्याख्या गर्नुहोस्। विशेष गरेर म धेरै व्याख्या गरिनँ किनभने आज मेन इम्पोर्टेन्ट कुरा एभिडेन्स के के छ त पुनर्जन्मवादलाई सपोर्ट गर्ने एभिडेन्स हो, त्यो विषयमा म चर्चा गर्न चाहन्छु। र म एकदमै सर्टकटमा मात्र गइरहेको छु ताकि हजुरले व्याख्या गर्नुहोस् है। मैले आज जुन बोलेको छु सबै पोस्ट गरिदिनेछु, त्यो पोस्टहरूलाई हेर्नुहोस्, पढ्नुहोस्। पढ्दाखेरि एकदम सरर पढेर नजानुहोस्, म एकदम बिन्ती गर्छु एउटा भर्स पढेर एकछिन रेस्ट लिनुहोस्, सास लामो तान्नुहोस्, लामो फाल्नु, फाल्नुहोस् अनि अलिकता हावा फ्रेस एयरमा बस्नुहोस्, अनि मात्र अर्को भर्स पढ्नुहोस्। एउटा भर्स अर्को भर्स अर्को भर्स पढ्नुभयो भने, कथा जस्तो पढ्नुभयो भने कुनै पनि हालतमा बुझ्नुहुन्न। तर एउटा भर्स पढ्यो, एउटा लाइन पढ्यो, नत्र एकछिन श्वास प्रश्वास गर्यो, अर्को लाइन पढ्यो, अर्को लाइन पढ्यो, फ्रेस एयरमा गयो, त्यसरी मात्रै हजुरले यो पोस्टलाई भर्सलाई पढ्नुहोस्, त्यसले बुझ्नुहुन्छ। त्यसो गर्दा नि फेरि मैले एक्सप्लेन गरेको केही सुन्नुहोस् है। पुनर्जन्मवादको प्रमाणमा चुनौती। पुनर्जन्मवाद चाहिँ छ, पुनर्जन्मवाद पक्का छ भन्ने कुराको प्रमाण चाहिँ के के छन् त संसारमा? अहिलेसम्म हाम्रो चुनौतीहरूको कुरा मात्र गर्यौँ, तर प्रमाण के छ, त्यो प्रमाणहरू कतिको बलियो छ त्यतातिर हामी हेर्दैछौँ। फेरि पनि वन्स अगेन यो पुनर्जन्मवादको विरुद्ध होइन, पुनर्जन्मवादमा आउने चुनौतीहरूको विषयमा हामी चर्चा गर्दैछौँ। सो मोबाइल फुटेको मोबाइलको विषयमा कुरा गर्नु, स्क्रिन यहाँ फुटेको रहेछ भन्नु मोबाइलको विरुद्ध होइन, मोबाइलमा स्क्रिन गएको रहेछ है भनेर अवेर गराउनुहोस्। त्यो चुनौतीहरू के के छन्? मोबाइलमा स्क्रिन फुटेको छ, त्यसले आफूलाई काट्नु पनि सक्छ, इक्जाम्पलको लागि, त्यो इक्जाम्पल। सो पुनर्जन्मवादको प्रमाणमा चुनौती। सो पहिलो प्रमाण के छ? पहिलो वर्ष पुनर्जन्मवादले प्रमाणको रूपमा के चिजलाई आधार ठान्छ? सबैभन्दा ठुलो प्रमाण पुनर्जन्मले बच्चाको कथा मान्छ। कोही बच्चाहरूले भन्ने गर्दछ म यस्तो थिएँ पहिले, बलियो आधार यसलाई मान्दछ पुनर्जन्मवादले। सो सबैभन्दा ठुलो प्रमाण चाहिँ पुनर्जन्मवाद छ भन्ने कुरा चाहिँ बच्चाले आफ्नो कथा भन्ने हो। पूर्व जन्ममा म यो यो थिएँ, पहिलाको जन्ममा यो यो थिएँ, बच्चाले यसो भन्नु चाहिँ सबैभन्दा ठुलो आधारको रूपमा मानिन्छ पुनर्जन्मवादको प्रमाणको रूपमा। दोस्रो वर्ष, तर बच्चाको कथालाई आधार मान्नु चुनौतीकै कुरा छ। अति नै थोरै बच्चाले मात्रै किन यसो त कथा भन्छ, लाखौँमा एक होला कहीँ है कतै, त्यो पनि सायदै छ। तर बच्चाले म पूर्वजन्ममा यस्तो थिएँ भन्नु त त्यो आधार मानियो, त्यो ठिक छ, त्यो राम्रो आधार हो, राम्रो एभिडेन्स हो। तर यहाँ चुनौती के छ भने यदि साँच्चै नै पुनर्जन्मवाद थियो भने र पूर्वजन्म थियो भने किन धेरै बच्चाले भन्दैन? केवल 1 लाख जनामा एकजना बच्चाले कहीँ कतै भन्दो होला, राइट? जस्तै इन्डियामा फर इक्जाम्पल 1 बिलियन मान्छे छ, प्लस छ, 1 बिलियन मान्छेमा कतिजनाले भन्यो होला, राइट? 1 बिलियनमा 1 करोडले भन्नुपर्ने हो नि फर इक्जाम्पल, राइट? 1 लाखजनामा एकजनाले भन्यो भने पत्ता त्यति छैन, 1 लाखले भनेको देखिँदैन। एकदमै सिम्पल, 1 लाखजनामा कतै एकले भनेको छ कि छैन, त्यो पनि हजारमा एक होइन, 100मा एकजना, 100 जना मध्येमा एकजनाले बच्चाले भन्यो न, 1000 जना मध्येमा एकजना बच्चाले भन्यो न, 1 लाखजनामा एकजना बच्चाले भनेको छ कि छैन, त्यो पनि सायदै होला। तर यदि पुनर्जन्मवाद थियो भने त किन 1 लाखजना मध्येमा एकजनाले मात्र भन्नु? धेरैले भन्नु पर्थ्यो नि। एटलिस्ट 10% बच्चाले भनेको भए, 100 जनामा 10 जनाले भनेको भए पनि, 100 जनामा 5 जनाले भनेको भए पनि, 100 जनामा एकैजनाले भनेको भए पनि धेरै आधार हुन्थ्यो। तर 1 लाखमा एकजनाले पनि भन्छ कि भन्दैन। त्यसले गर्दा यति धेरै बच्चाहरूमा एकजनाले मात्र किन भयो? त्यसले गर्दा बच्चाले भनेको आधार त हो, तर केवल थोरै मात्र बच्चाले भन्नु कतिको आधार बलियो हुन्छ? यहाँ प्रश्न छ। गहिराइमा सोची ल्याउँदा है यसो त संयोग नै हुन सक्छ, परिवार या आमा बाबाको भूमिका पनि त हुन सक्छ, त्यसले गर्दा यो संयोग हुन सक्छ भनेर यो चुनौतीले दिन्छ कि यति धेरै बच्चाहरूमा एकजनाले मात्र कुरा गर्नु, दुईजनाले मात्र कुरा गर्नु, यो संयोग जस्तो हो, एउटा चान्स जस्तो हो, एउटा जस भनियो भनियो जस्तो मात्रै हो। र यसमा त्यो बच्चाहरूले पनि जुन भनेको छ त्यो आमा बाबाको भूमिका छैन भन्न सकिँदैन। बा आमा बाबाले यसो भन्नु उसो भन्नु भनेर भनेको छ कि इन्सपायर गरेको छ कि आमा बाबाको एक्टिभिटिजबाट, आमा बाबाको कथाबाट इन्सपायर भएर त्यस्तो भनेको छ कि, इक्जाम्पल यो चुनौतीहरू छ। म एकदमै छिटो बग्छु ल, टाइम एकदमै कम छ। तेस्रो वर्ष, धेरै बच्चाले थाहै पाए पनि नभनेको हुँदछ भनेर तर्कै गर्ने हो भने उल्टै नै तर्क उठ्छ, वा थाहा नभएर नै नभनेको भन्ने नि तर्क लाग्छ। सो यहाँ कसैले भन्न सक्छ होइन गुरु हजुर धेरै बच्चालाई थाहा छ पूर्वजन्मको विषयमा, तर उहाँले नभनेको मात्रै हो भनेर भन्ने हो भने यो पनि त तर्क हुन्छ कि थाहा नभएरै नभनेको भन्ने पनि त हुन्छ। थाहा त थियो तर नभनेको भन्ने एउटा तर्क हुँदाखेरि थाहा थियो तर नभनेको भन्ने कुरालाई विश्वास गर्ने आधार के छ? थाहा नभएर नै नभनेको पनि त हुन सक्छ, राइट? सो त्यो बलियो तर्क छैन। यसरी पुनर्जन्मवादको आधारमा चुनौती थपिन्दछ। एकपछि अर्को गर्दै सयौं प्रश्नहरू यहाँ ल उब्जिन्दछ, राइट? यो बुझिसिनु भयो। अब पूर्वजन्मको कथा पूर्वैमा किन? यहाँ के बुझिसियो भने पक्का पुनर्जन्मवाद चाहिँ सही हो है भन्ने सबैभन्दा ठुलो आधार एभिडेन्स चाहिँ बच्चाले पूर्व जन्ममा म यस्तो थिएँ, उस्तो थिएँ, उस्तो थिएँ भन्नु हो, राइट? तर थोरै मात्रै बच्चाले भन्दा लाखौँमा एकजना पनि सायदै होला है, या करोडौँमा दुई चारजना मात्रै होला भने कतिको विश्वास आधार मान्न सकिन्छ, राइट? पर्सेन्टेज है, धेरैले राम्रो, धेरैले भन्यो भने त आहा हो भन्न सकिन्छ, थोरैले भन्ने यो चुनौती भयो। अब पूर्व जन्मको कथा पूर्वैमा किन? यो अर्को चुनौती छ प्रिय आमा बाबा नानीहरू। पहिलो वर्ष पूर्व है जन्मको कहानी कथा किन पूर्वैमा मात्रै हुन्छ? जहाँ छैन पुनर्जन्मको संस्कार त्यहाँ कहानी शून्य झैँ छ। जस्तो संस्कारमा बच्चा हुर्केको छ धेरै नै प्रभाव पर्छ। पुनर्जन्म संस्कारमा बच्चाको कथा त्यस्तै पो वा त भएको छ। सो यहाँ यसले के भन्दैछ यो श्लोकले भने, भाव श्लोकले, पूर्व जन्मको जो कथाहरू हामी सुन्छौँ लाखौँमा एकजना, फर इक्जाम्पल उदाहरणको लागि एकजनाले, त्यो पनि तर कहाँ? जहाँ चाहिँ पुनर्जन्मको संस्कार छ त्यहाँ मात्रै। जहाँ पुनर्जन्मको संस्कार छैन त्यहाँ छैन। फर इक्जाम्पल वेस्टर्न कल्चरमा पुनर्जन्मको संस्कार छैन, तर त वेस्टर्न कल्चरमा मेरो पूर्वजन्म यस्तो थियो उस्तो थियो भनेर अमेरिकामा भन्नु, युनाइटेड किङडममा भन्नु, युरोपतिर भन्नु बडो बिरलै रेयर छ र कहीँ हुनसक्छ, तर त्यो पनि पुनर्जन्म संस्कार मान्नेमा, किनभने अमेरिकामा पनि छ नि, हामी नेपालीहरू छौँ, इन्डियनहरू छौँ फर इक्जाम्पल, जो पुनर्जन्मको कन्सेप्ट हामी मान्छौँ, बुद्धिज्म मान्छौँ, हिन्दुइज्म मान्छौँ, जैनिजम मान्छौँ फर इक्जाम्पल, त्यो कल्चर त्यो संस्कारमा केही होला, otherwise very rare, very rare. तर त यसले पनि अर्को चुनौती दिन्छ, यदि पुनर्जन्म साँच्चै थियो भने त युनिभर्सल हुनुपर्थ्यो, I mean sorry विश्वव्यापी हुनुपर्थ्यो है। विश्वव्यापीमा जति वर्ल्डमा कन्ट्रिजहरू छ संसारमा, सबै कन्ट्रीमा नै बच्चाले भन्नु पर्थ्यो नि, तर किन इन्डियामा मात्र भनिन्छ है, किन नेपालमा मात्र भनिन्छ, किन टिबेटमा मात्र भनिन्छ इक्जाम्पलको लागि, किन बुद्धिस्ट मान्ने संस्कार मान्नेमा, किन हिन्दू संस्कार मान्नेहरूमा मात्रै फर इक्जाम्पल। तर यसले पनि चुनौती दिन्छ, राइट? यो भनेको जस्तो संस्कारमा बच्चा हुर्केको छ धेरै नै प्रभाव पर्छ। पुनर्जन्म संस्कारमा बच्चाको कथा त्यस्तै पो बात भएको छ भनेको मतलब मान्छेको जिन्दगीमा दुईटा कुराले सेप गर्छ, एउटा जिन, हाम्रो जस्तो जिन छ, अर्को चाहिँ इन्भाइरोमेन्ट फ्याक्टर छ। सो इन्भाइरोमेन्ट फ्याक्टर्सले हाम्रो जिन्दगीमा धेरै विचारहरू, सोचहरू, हाम्रो चिन्तनहरूलाई सेप गर्छ भन्छ इन्भाइरोमेन्टल साइकोलोजीले। सो जस्तै फर इक्जाम्पलको लागि ड्रग्स खाने गाउँमा प्रायः धेरैले ड्रग्स खाएको हुन्छ, जस्तो सङ्गत त्यस्तै प्रतिफल भन्छ नि है, सङ्गत गुणाको फल भन्छ नि प्रिय आमा बहिनीहरू। सो यदि ड्रग्स खाने सङ्गत कहीँ छ भने, ड्रग्स सेवन गर्ने सङ्गत छ भने गाउँमा प्रायः त्यहाँ म्याक्सिममले ड्रग्स सेवन गर्छ, राइट? सो मैले यात्रा गर्ने क्रममा एउटा गाउँको नाम मैले सुनेको थिएँ, त्यो गाउँको नाम नै गफाडी गाउँ। सो किन गफाडी गाउँ त्यो गाउँलाई राखियो भने त्यहाँ गफै गफ लडाउने मान्छेहरू रहेछन्। त्यसले गर्दा गफै गफ लडाउने, गफै गफ लडाउने, त्यसले गर्दा गफाडी गाउँ भयो। सो ओके, सो किनभने त्यो गफाडी गाउँमा गफाडीले गफाडी ज्यादा निस्किन्छ प्राय म्याक्सिमम चाहिँ, किन भन्नाले त्यहाँ गफ गर्ने संस्कार छ, गफ गर्ने इन्भाइरोमेन्ट छ फर इक्जाम्पल है। र नेपालमा पनि भन्ने चलन छ नि, म झापाली हुँ भनेर, किनभने झापालीमा एउटा एक खालको छ नि पोखरेली हुँ भन्ने है। सो जाँडसी खाने ठाउँमा प्रायःले जाँडसी खान्छ, जाँडसी सेवन गर्छ, इजन्ट it so? So प्रिय भने त्यो इन्भाइरोमेन्ट हो, त्यो इन्भाइरोमेन्टको कारणले गर्दा त्यसले प्रभाव पार्छ। जाँडसी खाने गाउँमा प्रायः जाँडसी धेरैले खान्छ, जहाँ जाँडसी पाउँदैन त्यहाँनिर जाँडसी खाँदैन, राइट? किन इन्भाइरोमेन्ट त्यस्तो छैन नि। जुन इन्भाइरोमेन्टमा, जुन गाउँमा, जुन ठाउँमा एकदमै धेरै सत्कारका साथ, सम्मानका साथ बोल्ने चलन छ, त्यो ठाउँमा प्रायः सत्कारका साथ नै मान्छे बोल्छ। जुन ठाउँमा गडाङ गुरुङ गडाङ गुरुङ बोल्ने चलन छ, त्यो ठाउँमा गडाङ गुरुङ नै बोल्ने चलन हुन्छ। जस्तै इन्डियामा वेस्ट बेङ्गलमा, प्रायः वेस्ट बेङ्गलमा बोलिँदाखेरि कोही मान्छेलाई कराएको जस्तो सुनिन्छ, र एकजना मात्र होइन, धेरैजनाको त्यस्तो नि अब है। तर फेरि थाइल्यान्डमा गयो भने थाई भाषा अलिक निकै नम्र हुन्छ, त्यो चाहिँ मिठो बोलेको जस्तो फिल हुन्छ। सो फर इक्जाम्पल इन्भाइरोमेन्टल इफेक्ट पार्छ। त्यसो र जहाँ जुन संस्कारमा पुनर्जन्म मान्ने संस्कार छ, पुनर्जन्मको विषय त्यहाँ कथा हुन्छ, पुनर्जन्मको विषयमा त्यहाँनिर कुरा हुन्छ, पुनर्जन्मको विषयमा त्यहाँनिर डकुमेन्ट्रिजहरू हुन्छ, भिडियोजहरू हुन्छ, इन्फ्लुएन्सेसहरू हुन्छ, यावत कुराहरू। तर त्यो कुराले इन्फ्लुएन्स भनेर पो बच्चाहरूले भनेको हो कि, इजन्ट it so, right? होइन, बच्चाहरू त सानै हुन्छ नि, त्यसबाट इन्फ्लुएन्स हुनु न सानो बच्चा नै के भन्छ इन्फ्लुएन्स गर्छ। मोजाक आर्टले त यस्तो पनि भन्छ कि गर्भैमै पनि बच्चालाई इन्फ्लुएन्स पार्छ म्युजिकले पनि, राइट? त्यसले गर्दा बच्चा सानो छ त्यो टिप्न सक्दैन भन्ने छैन, इन्फ्लुएन्स हुन्छ। र जो बच्चाहरूले भन्छ त्यो भन्ने बच्चाहरू बोल्न सकेर त भनेको हुन्छ, त्यतिखेरसम्म इन्फ्लुएन्स भइसकेको हुन्छ। पिक्चरको माध्यमद्वारा केही हेरेर त्यो माध्यमद्वारा इन्फ्लुएन्स अलरेडी भइसकेको हुन्छ, राइट? राइट? सो त्यसले गर्दा यो अर्को चुनौती छ। जुन जस्तो संस्कारमा बच्चा हुर्केको छ धेरै नै प्रभाव पर्छ। पुनर्जन्म संस्कारमा बच्चाको कथा त्यस्तै पो वार्ता भएको छ। सो यस विषयमा सायद प्रिय नानीहरू हजुरले बुझिसिनुभयो भनेर म आशा गर्छु। अब दोस्रो वर्षमा जाउँ। एउटा है तर्क आउन सक्छ यहाँ, बच्चाले झुट बोल्दैन, यो कुरा धेरै हदमा सत्य छ तर समाधान चाहिँ होइन। एउटा तर्क हुन सक्छ होइन गुरु हजुर है। अब बच्चाले जुन भनेको छ होइन, संस्कारले प्रभाव त पार्यो होला फर इक्जाम्पल, तर पनि बच्चाले त झुट बोल्दैन नि त। हामी ठुलो मान्छेले पनि झुट बोल्छौँ तर बच्चाले झुट बोल्दैन नि त, है? सानो बच्चाले त। यो कुरा धेरै हदमा सत्य छ तर समाधान चाहिँ होइन भनेर भन्छ है यो वर्ष। पश्चिमेली संस्कारका बच्चाहरूले अर्कै पो भन्छन् जान्नु, बच्चाको कुरा सत्य मान्ने हो भने कुन चाहिँ सत्य ठान्नु है? सो अर्को वर्षमा पढिहाल्छु। पश्चिममा अनन्त स्वर्गको संस्कार छ, पूर्वमा पुनर्जन्म। पश्चिममा हेर क्षमामा प्रधानता छ, पूर्वमा चाहिँ कर्म। पूर्वैको कथा छ पूर्वीय बच्चाको, पश्चिमको पश्चिमकै। यसो त बच्चाको कुरा सत्य भन्न शङ्काकै कुरा छ है कि पश्चिमको बच्चा बच्चा नै होइन हो कि पूर्वको मात्रै? यो दुईटा भर्स एकैचोटिमा एक्सप्लेन गर्ने प्रयास गर्छु होइन। बच्चाले झुट बोल्दैन गुरु हजुर। त्यसले गर्दा पुनर्जन्मको विषयमा अर्थात् म पूर्वमा यस्तो जन्मेको थिएँ भनेर भन्दाखेरि त्यो सत्य नै हुन सक्छ भन्ने कुरामा चुनौती के छ भने यदि बच्चाले झुट मान्दैन भन्ने हो भने त्यो एकदमै सही हो, बच्चाले धेरै झुट बोल्दैन रियली है, त्यो मानिलिउँ। तर बच्चाले झुट बोल्दैन भन्दाखेरि पूर्वको मात्र बच्चाले झुट नबोल्ने हो कि पश्चिमकोले पनि झुट नबोल्ने हो? पक्का पनि आन्सर त बच्चा भनेको बच्चै हो, पूर्वको होस् पश्चिमको होस् झुटो बोल्दैन। यदि त्यसो हो भने पश्चिमको बच्चाले प्राय पूर्वको भन्दा पनि ज्यादा चाहिँ पश्चिमको बच्चाहरूले ज्यादा मात्रामा, सङ्ख्याको मात्रामा, धेरै सङ्ख्याको मात्रामा पश्चिमको बच्चाहरूले वेस्टर्न युनाइटेड स्टेट्समा फर इक्जाम्पल युरोपियन कन्ट्रिजहरूमा जहाँ चाहिँ प्राय अनन्त स्वर्गको विषयमा विश्वास गर्नुहुन्छ, उहाँहरूले धेरैले भन्ने गर्छ मैले जिजसलाई देखेँ है, जिजस आउनुभएको थियो, मलाई उठाएर लानुभयो, म बिरामी थिएँ, कोमामा थिएँ फर इक्जाम्पल, त्यो कोमामा हुँदाखेरि जिजस आउनुभयो र मलाई बचाउनु भयो अनि अनन्त स्वर्गमा लानुभयो। त्यहाँनिर पिता हुनुहुन्थ्यो, उहाँको पिताको अर्थात् गडको चाहिँ दायाँपट्टि चाहिँ जिजस बस्नुभएको थियो, मैले देखेँ। कति बच्चाहरूले भन्छ ठ्याक्क त्यो उल्टो हो फेरि पुनर्जन्मको। पुनर्जन्मवादले अनन्त स्वर्ग मान्दैन है, पुनर्जन्मवादले प्रभु येशू मसीह मान्दैन, पुनर्जन्मवादले हजरत मोहम्मद मान्दैन, पुनर्जन्मवादले है। सो पुनर्जन्मवादको ठ्याक्क उल्टो हो चाहिँ अब पश्चिमको विश्वास चाहिँ अनन्त स्वर्ग भन्ने छैन। फेरि पश्चिमको ठ्याक्क उल्टो हो पुनर्जन्म चाहिँ फेरि है। त्यसले गर्दा यो ठ्याक ठ्याक उल्टो हो, जस्ट एउटा यता फर्केको छ, एउटा यता फर्केको छ। सो पश्चिमको बच्चाहरूले प्राय के भन्छ, मैले जिजसलाई देखेँ, मैले चाहिँ अल्लाहलाई देखेँ, मैले मोहम्मदलाई देखेँ। यदि इस्लाम कल्चरमा जन्मिनु भएको बच्चाहरू छन् भने, क्रिस्चियन समुदायमा जन्मिनु भएको छ, मैले जिजसलाई देखेँ, त्यहाँ अनन्त स्वर्गमा म पुगेको देखेँ, एन्जलहरू आइरहेको थियो, दूतहरू आइरहेको थियो, उहाँले उठाएर लग्यो मलाई। यस्तो बुकहरू, डकुमेन्ट्रिजहरू त कैयौँ कैयौँ आजले युट्युबमा हेर्नुभयो भने बच्चाहरूको, सानो सानो बच्चाहरूको धेरै कहानी छन्। त्यसले यदि पुनर्जन्म मान्ने संस्कारमा जन्मेको बच्चाहरूले मेरो पूर्वजन्म थियो भनेर भन्दाखेरि बच्चाले झुट बोल्दैन भनेर त्यो कुरालाई मानिलिने हो भने पश्चिमको बच्चाहरूले पुनर्जन्मको ठ्याक्क विपरीत, मैले स्वर्ग देखेँ, मैले जिजस देखेँ, मैले हजरत मोहम्मद देखेँ, मैले गड देखेँ, मलाई रगतले धुइएको थियो भनेर बच्चाहरूले भन्छ। भनिरहँदा कुन बच्चाहरूको विश्वास गर्ने? पूर्वीय ठाउँमा फर इक्जाम्पल यहाँको बच्चाले भन्छ पुनर्जन्म छ, अर्को बच्चाले भन्छ पुनर्जन्म छैन, यहाँको बच्चाले भन्छ अनन्त स्वर्ग छ है, यहाँको बच्चाले भन्छ अनन्त स्वर्ग छैन। सो बच्चाकै कुरा विश्वास गर्दा पनि यहाँ विरोधाभास छ, कुन बच्चाको विश्वास गर्नु, यहाँको कि यहाँको? त्यसो यो लजिक पनि बोल्दा हुनुहुन्छ कि बच्चाको कुरा त झुट हुँदैन, त्यसले गर्दा बच्चाले जुन पूर्वजन्मको कुरा गर्छ त्यो सही हो भन्ने हो भने फेरि पनि त्यो तर्क सही तर्क हुन सक्दैन। किनभने बच्चाले नै भनेको हो नि त फेरि पुनर्जन्म छैन भनेर है। अर्थात् जिजस देख्नु भनेको, मोहम्मद देख्नु भनेको पुनर्जन्म छैन भन्नु नै हो। जिजस प्रभु येशू मसीह हजरत मोहम्मदले पुनर्जन्मलाई कहिले मान्दैन, मान्नु भएको छैन बाइबल कुरानमा फर इक्जाम्पल। त्यसले गर्दा यहाँ खालि मैले चुनौतीको कुरा उठाउँदैछु प्रिय बहिनीहरू। सो कुन बच्चाको कुरा मान, यहाँ अर्को भने यसर्थ बच्चाको कुरा सत्य भन्नु शङ्काकै कुरा छ है कि पश्चिमको बच्चा बच्चा नै होइन हो कि पूर्वको मात्रै, कि पूर्वको बच्चा मात्रै बच्चा हो? यो अर्को चुनौती छ। छैटौँ वर्षमा, सरी तेस्रो वर्षमा है, यो हजुरलाई म पोस्ट गरिदिनेछु। अब यसपछि अन्तिम चरणमा म आइपुगेको छु प्रिय आमा नानीहरू। अर्को चाहिँ चुनौती कहाँ छ भने शास्त्रको आधारमा पनि चुनौती छ पुनर्जन्मवादलाई। फेरि पनि यो भन्दा भन्दै हजुरले अहिले मात्र पसेर हेर्नुहुँदैछ भने हजुरलाई लाग्छ गुरुहरूले पुनर्जन्मवादलाई विरोध गर्नुभयो भनेर। न न न न, I am not है। पुनर्जन्मवादमा आउने चुनौतीहरूको विषयमा हजुरलाई मैले कुरा गरिरहेको छु, न कि पुनर्जन्म छ भनेको छु, न पुनर्जन्म छैन, बट चुनौतीहरू के के छन् त्यो। सो शास्त्रको आधारमा पनि चुनौतीहरू छन् है। त्यो के चुनौती हो त? एउटा मात्र भाषा म सुनाउँछु। कसैले भन्न सक्छ पुनर्जन्म छ, कारण शास्त्रले भन्छ, तर पश्चिमी शास्त्रले पुनर्जन्म गहिराईमा नकार्छ। यसर्थ शास्त्रको कुरा आउँदा शास्त्र कुन प्रसन्न छ, पूर्व र पश्चिमको बच्चाको जस्तो चुनौती यहाँ उठ्छ। प्रेम नानीहरू यहाँ के छ होइन गुरुजु, पुनर्जन्मवाद मान्नुपर्छ। किन भन्नाले बच्चाले त भन्यो भन्यो, बच्चाको कुरा त ल है अब मानिलिएँ अरे है, बच्चाको कुरा अब झुट हुँदैन, र पनि पश्चिमको बच्चा पूर्वको बच्चा विरोधाभास छ, त्यसले गर्दा बच्चाको कुरा एकछिनको लागि राखौँ। तर शास्त्रले भनेको छ नि त है, शास्त्रले भनेको छ नि त, सरी, सो शास्त्रले भनेको छ नि त कुरा हजुर, तर शास्त्रले भनेको कुरा त रङ हुँदैन। यदि त्यसो भने फेरि यहाँ भर्समा के भने शास्त्र चाहिँ कुन शास्त्रले भनेको? फेरि अब पूर्व शास्त्र, पूर्वीय शास्त्रहरू जस्तै हाम्रो हिन्दू स्क्रिप्चरहरू छ, बुद्धिस्ट स्क्रिप्चर, जैन स्क्रिप्चर छ, उहाँहरूले त यस पुनर्जन्म छ भन्छ है। तर पश्चिमको शास्त्रहरू जस्तै बाइबल, कुरानहरू भयो है, जेन्दावस्थाको कुराहरू, उहाँहरूले फेरि पुनर्जन्मको कुरा मान्दैन, राइट? तर त this is very confusing. यदि शास्त्रले भनेको कुरा त झुट हुँदैन नि त भन्ने हो भने कुन शास्त्रको कुरा? फेरि पनि है, पूर्वको शास्त्रहरू मात्र शास्त्र हुन् र पश्चिमको शास्त्रहरू बाइबल, कुरान, त्यहाँ पनि बिलियन मान्छेले झन् फलो गर्छ, सबैभन्दा ज्यादा फलोवर्स क्रिस्चियनकै छ। सो बाइबलले भनेको चाहिँ शास्त्रै होइन, बाइबल चाहिँ, कुरान चाहिँ शास्त्र होइन जसले पुनर्जन्मवाद मान्दैन। तर त के चाहिँ पूर्वको मात्र शास्त्रलाई मानिलिउँ त? तर त शास्त्रले भनेको कुरा झुट हुँदैन भन्नु पनि फेरि यहाँ अलिकति विरोधाभास छ, कुन शास्त्र भन्ने कुरा हुन्छ है। होइन, पश्चिमको शास्त्र चाहिँ शास्त्र होइन, पूर्वको मात्र हो भन्नु कि चाहिँ पर्यो। सो प्रिय आमा भनेर यहाँ पनि कन्ट्राडिक्सन छ भनेर यो भन्छ। सो एनिवे, अब यसपछि शास्त्रको सवालबाट चुनाव एकदमै छिटो छिटो म बगिरहेको छु है कि धेरै कुराहरू छ। सो हजुरलाई सरी, मैले धेरै टाइम लिएर विश्लेषण गर्न पाइरहेको छैन। अब सायद म केहीवटा मात्र टपिक कभर गरेर बिदा हुन्छु। सो अर्को चुनौती चाहिँ पुनर्जन्मवादलाई एडल्ट स्मरण एडल्ट उमेरमा भन्ने छ नि है। सो जुन अब जवान भइसकेको मान्छेहरूको मेमोरीको सवालबाट च्यालेन्ज पुनर्जन्मवादलाई। सो यहाँ पहिलो वर्षले भन्छ, यदि पुनर्जन्म है छ भने हेर सबले किन भन्दैन? कसैले भन्न सक्छ ठुलो भएपछि स्मरणै हुँदैन। किन मान्छेले, जस्तै फर इक्जाम्पल मलाई, हजुरलाई जो वाच गरिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, मेरा प्रिय आमा बाबा नानीहरूले, यदि पूर्वजन्म थियो हजुरको पनि थियो भने किन भन्नुहुन्न हजुरले? किन भन्नु हुँदैन हजुरले? हजुरले जो हेरिरहनु भएको छ हजुरलाई थाहा छ आफ्नो पूर्वजन्म पहिला थियो भनेर है? सायद थाहा छैन है, त्यही कारणले भन्नुहुन्न। नत्र मलाई भन्नुहुन्थ्यो, गुरुजु मेरो पूर्वजन्म थियो, म यस्तो जन्मेको थिएँ, यस्तो जन्मेको थिएँ, पहिला म कुखुरा भएको थिएँ, म पहिला यस्तो भएको थिएँ है, पहिला म राजा भएर जन्मेको थिएँ, पहिला म चाहिँ हिटलर थिएँ, पहिला म यहाँ थिएँ उता थिएँ, पहिला म अब्राहम लिङ्कन थिएँ, पहिला म गान्धी थिएँ। न किन एडल्ट मान्छेले चाहिँ भन्दैन त, सबैले भन्दैन त भन्ने प्रश्नमा प्रश्न छ यहाँ। पुनर्जन्म यो चुनौती छ, तर त्यो चुनौतीलाई इजिली रिफ्युट गर्छ पुनर्जन्मवाद। यहाँ पुनर्जन्मवाद फेरि जित्छ। कसरी जित्छ? होइन, एडल्ट भइसकेपछि सम्झिँदैन नि त है। अब मानिलिउँ यहाँ भन्छ कि यो कुरा सत्य नै हो, सामान्य रूपमा कैयौँ कुरा बिर्सिन्छ नै है। हिजो त के कुरा आजको कुरामा नि स्मरण गराइजान्छ, स्मरण हराइजान्छ नै। सो यो कुरा चाहिँ सही छ फेरि पुनर्जन्मवादको। त्यो के हो भने मेमोरी हुँदैन, हो रियल। जस्तै प्रिय आमा नानीहरू, हजुरलाई बच्चाकालको कुरा त स्मरण छोडिदिनुहोस्, हिजो गरेको कुरा त बिर्सिन्छ आज, होइन र? अस्ति गरेको कुरा त सायद थाहा छैन, एक हप्ता अगाडि गरेको कुरा झन् थाहा छैन, के के गर्नुभयो। म हजुरलाई सोधौँ, आजभन्दा ठ्याक्क 3 दिन अगाडि बिहान के गर्नुभयो? 3 दिन अगाडि 4 बजेको समयमा के गरिसिनु भयो? 3 दिन अगाडि हजुर चाहिँ है खाना के खानुभयो है, कतिपटक मोबाइल चलाउनु भयो, कसलाई फोन गर्नुभयो 3 दिन अगाडि थाहा छैन है। हिजो के के गर्नुभयो त्यो पनि थाहा हुँदैन धेरैलाई, आज के के गर्नुभयो त्यो त थाहा हुँदैन, सम्झिनुपर्छ निकै राम्रो। त्यसले गर्दा हाम्रो मेमोरी हराउँछ नि त। त्यसले गर्दा पूर्वजन्म थियो होला, बच्चाकालमा मैले सम्झेको थिएँ होला, तर ठुलो हुँदा मैले बिर्सेँ। यो चाहिँ फेरि एकदमै स्ट्रङ आर्गुमेन्ट छ पुनर्जन्मवादको नि। तर दोस्रो वर्षले फेरि च्यालेन्ज गर्छ, के भन्छ, तर बच्चाकालमा घटेको घटनाहरू कुनै त याद नै हुन्छ, जति स्तब्ध पार्ने घटनाहरू थिए त्यति नै ताजा रहन्छ। बच्चामा स्मरण थियो भने स्तब्ध पार्ने नै घटना हो यो, त्यति महत्त्वपूर्ण कुरा हुँदाहुँदै तर किन बिर्सियो? फेरि यहाँ चुनौती आउँछ। त्यो चुनौती के हो भने, ठिक छ मेमोरी त हुँदैन, हिजोको कुरा बिर्सिन्छु, आजको कुरा पनि बिर्सिन्छु, तर कतिवटा यस्तो मेमोरीहरू कहिल्यै पनि जिन्दगीबाट जाँदैन, जुन जिन्दगीबाट जाँदा स्तब्ध पार्ने, सकिङ भन्छ नि इङ्ग्लिसमा है, सकिङ मेमोरिजहरू, त्यसलाई आ वाह भन्ने मेमोरिजहरू हुन्छ नि, अर्थात् घटनाहरू हुन्छ नि है, स्तब्ध भन्छ नेपालीमा है, स्तब्ध पार्ने घटनाहरू प्रायः जिन्दगीमा कहिल्यै बिर्सिँदैन। हजुरले याद गर्नुभएको छ? अहिले पनि मैले हजुरलाई सम्झेँ भने बच्चाकालको कुनै कुनै यस्तो घटनाहरू हुन सक्छन् जो कहिले लाइफमा बिर्सिनु भएको छैन। फर इक्जाम्पल, मेरो इक्जाम्पलको लागि म 4 पाउमा हिँडिरहेको थिएँ, र दुईटा खुट्टामा पनि हिँड्न सकिरहेको थिइनँ। सायद त्यतिखेरको मेमोरिज मलाई अझ पनि याद छ। जस्तै माकुराको खुट्टा निस्किजाँदा म कति रोएको थिएँ त्यो सानो बच्चामै। माकुराको खुट्टा, माकुराको डेथले मलाई कति इफेक्ट पारेको थियो मलाई थाहा छ। त्यो टाइममा म दुई खुट्टामै त्यति राम्रो उभिसकेको थिइनँ, त्यतिखेरको मेमोरी मलाई थाहा छ है। त्यस्तै हजुरलाई पनि त कुनै कुनै मेमोरीहरू थाहा होला नि। मलाई धेरै चाहिँ मेमोरी थाहा छैन, मलाई पनि बच्चाकालमा के घट्यो के घटेन, तर बच्चाकालको यस्तो यस्तो घटनाहरू थाहा हुन्छ। कतिलाई थाहा होला आमाले कुटेको है, आमाले पुरा कुट्नु भएको मेमोरिजहरू थाहा होला, कहीँबाट रुखबाट लड्नु भएको छ। जस्तै म एउटा भोगटे भन्ने रुखबाट अलिकति ठुलो थिएँ त्यतिखेर, अलि हिँड्दै थिएँ, त्यहाँ थोरै चढ्दाखेरि म लडेको, त्यो अझसम्म पनि मलाई याद छ। र मेरो टाउकोमा अलिक रगत पनि निस्किएको थियो, सायद हस्पिटल जाने भने कति टाँका पनि पर्थ्यो होला। इक्जाम्पलको लागि मेरो अवस्था मलाई त्यो थाहा छ, त्यो कहिल्यै बिर्सिँदैन। त्यस्तै कतिपय बच्चाकालमा घटेको घटनाहरू पनि स्तब्ध पार्ने घटनाहरू छन् भने त्यो कहिले बिर्सिँदैनौँ हामी। जबसम्म मेमोरी लिने हाइपोथालामसहरू जीवित छ, हाइपोथालामसहरू एक्टिभ छ, तबसम्म त्यो बिर्सिँदैन। त्यस्तै पूर्वजन्मको सम्झना त सायद त्यो सामान्य कुरा होइन, त्यो स्तब्ध पार्ने खालकै हो त्यो, राइट? तर त बच्चाकालमा, मेरो बच्चाकालमा म यस्तो पहिला जन्मेको थिएँ, यस्तो जन्मेको थिएँ भनेर मैले बच्चाकालमा सम्झेको हुँ भने त्यो सानो मेमोरिज होइन, त्यो सामान्य मेमोरिज होइन, त्यो ठुलै मेमोरिज हो, ठुलै स्तब्धै पार्ने खालको, राइट? त्यो सकिङ मेमोरी नै हो र त्यो बिर्सिनु हुँदैन थियो, अझ पनि याद हुनु पर्थ्यो, किनभने यस्तो स्तब्ध पार्ने हो नि त त्यो पूर्वजन्मको। पूर्वजन्ममा ए म यस्तो थिएँ उस्तो थिएँ भन्ने सानो मेमोरी हो त, त्यो सानो कुरा हो त। आहा, त्यो पूर्वजन्मको, वाउ, राइट? र त त्यस्तो त हुनु पर्दैन। सो यहाँनिर के कुरा हामीले बुझ्नुपर्छ भने पुनर्जन्मवादले भन्छ किन मैले सम्झेको छुइनँ मेरो पूर्वजन्म, यदि पूर्वजन्म थियो भने भनेर मैले प्रश्न गर्दा, हजुरले प्रश्न गर्दा पुनर्जन्मवादले भन्छ जस्तो एडल्ट हुनुभयो, कति कुराहरू हिजोको कुरा त याद छैन, आजको कुरा त याद छैन, के पूर्व कर्मको याद हुन्छ त भन्ने प्रश्नको उत्तरमा होइन, पूर्वजन्मको विषयमा मेमोरी त त्यो सानो मेमोरी त होइन, त्यो खाना खाएको हात धोएको मेमोरी त होइन, त्यो त आमा, त्यो त लाइफको सवाल छ, अगाडिको जिन्दगीको सवाल छ, त्यो त सानो कुरा त होइन त। त्यसले त त्यस्तो मेमोरी स्तब्ध पार्ने मेमोरिज, मेरो बच्चाकालमा चार पाउ हिँड्दाखेरिको बच्चाकालको मेमोरिज म बिर्सिँदिनँ भने त्यो कुराको मेमोरिज कहीँ न कहीँ मैले याद गरि नै रहनु पर्यो। यो आत्मामा इन्ग्रेन भएको छ भने, यो आत्मासँग सूक्ष्म चेतनासँग त्यो इन्ग्रेन भएको छ भने सायद मैले नबिर्सिनु पर्ने हो त्यो कुरा त, राइट? राइट? अथवा बच्चाकालमा मैले सम्झेँ, अहिले बिर्सेँ, स्तब्ध पार्ने चिज त मैले नबिर्सिनु पर्ने कुरा हो। त्यसले गर्दा पुनर्जन्मवाद छ के त? पुनर्जन्मवाद सत्य हो के त? यहाँबाट यो चुनौती फेरि अर्को आउँछ, बुझिसिनुहुँदैछ? सो बिचमा हाम्रो लाइन गयो नानीहरू, त्यसले गर्दा आएर नौ अहिले 9:09 बजेको छ नेपालको समयमा। सो ठ्याक्क 9 बजेमा स्टप हुनु पर्थ्यो 1 आवरको लागि, तर कति लामो लाइन गयो 8 9। त्यसले गर्दा एउटा चाहिँ म एक्सप्लेन गरेर बिदा हुन्छ है हजुरबाट। हिप्नोटिक रिग्रेसन अर्को एभिडेन्सको रूपमा के लिइन्छ भने पुनर्जन्मवादलाई सपोर्ट गर्नु अर्को एभिडेन्स हो कोमा, अर्थात् हिप्नोटिक रिग्रेसन भन्छ। सो अहिलेसम्म हामी बच्चाको एभिडेन्सको विषयमा कुरा गर्दै थियौँ, मेमोरी। सो अर्को चाहिँ के एभिडेन्स लिइन्छ पुनर्जन्मवादमा? अर्को चाहिँ हिप्नोटिक रिग्रेसन। अलराइट, यो अलिकति लामो सब्जेक्ट छ, त्यसले गर्दा अहिले म भ्याउँदिनँ, समय एकदम दौडिरहेको छ। त्यसले गर्दा म अर्को स्याटरडे हजुरहरूलाई यो विषयमा भन्छु। यही पालि चाहिँ पुनर्जन्मवादमा के के चुनौतीहरू छन् यो फाइनल हुन्छ होला जस्तो मलाई लागेको थियो, तर फाइनल नहुने रहेछ। अर्को एपिसोडमा चाहिँ सायद फाइनल नै हामी गर्छौँ। त्यसपछि अनन्त हेभेनको विषयमा फेरि पश्चिमको विश्वासमा के के चुनौतीहरू छन् हामी त्यतातिर जान्छौँ। र फेरि पनि यो सिम्पली चुनौतीहरू उठाउनु मात्र मेरो चाहिँ जिम्मा होइन, त्यो उठाइसकेपछि सेफ ल्यान्डिङ त्यसमा के चाहिँ रहेछ है, पुनर्जन्म र इटर्नल हेभेनको बिचमा केही बिन्दु छ कि त्यो खोज्ने पोइन्टहरू छन् र त्यहाँ केही छन्। सो त्यो विषयमा हामी पछि चर्चा गर्नेछु। जुनै पनि कुराहरू म उठाउँदा कसैको विरोध, कसैलाई नराम्रो रूपमा होइन, तर अझ गहिराइमा हजुरलाई लानु हो। स्पिरिचुअलिटीको गहिराइमा यो कुरा बुझिएन भने स्पिरिचुअल गहिराइमा गइँदैन, डोगमामै रहन्छ, विश्वासमा रहन्छ। यस्तो होला, यस्तो होला, उहाँले यस्तो भन्यो त्यसले गर्दा यस्तो। जस्तै आज कैयौँ हामी बुद्धिस्ट मानिरहेका छौँ, तर भगवान् बुद्धले के के गहिराइमा भनेको छ त्यो थाहा छैन। जस्तै भगवान् बुद्धले आत्माको कुरै गर्नुभएको छ, आत्मा छैन संसारमा, राइट? इटर्नल आत्मा छ, आत्मा पनि चेन्ज हुन्छ, एभ्रिथिङ चेन्जेस भन्नुभएको छ। तर हामी अझ पनि बुद्धिस्ट फलो गर्नेले के भन्छ, म त सधैँको लागि जीवित हुने हो, फेरि जन्मेर आउने हो, यताउति भन्छौँ। भगवान् बुद्धले के भन्नु खोज्नु भएको त्यो गहिराइमा बुझेकै छैनौँ है। खालि सर्फेस जो मेन टिचिङ छ त्यो बुझेका छैनौँ, खालि पछ्याइरहेका छौँ। यो हाम्रो जुन एउटा छ नि त्यो सही होइन। हामी हिन्दू फलो गरिरहेको छौँ, हिन्दू धर्म भगवान् कृष्णजीले के भन्नुभयो, भगवान् रामले के गर्नुभयो, शास्त्रको गहिराइ गहिराइमा जानु छैन, खालि बाहिर सुन्यो हो न हो हो न हो को भरमा हामी पछ्याइरहेका छौँ। प्रभु यीशु मसीहलाई पछ्याएर प्रभु यीशु मसीहले गहिराइमा के भन्नुभयो त डजन्ट म्याटर, जसले प्रभु यीशु मान्दैन उहाँ नर्क जान्छ, त्यसले मात्र हामी भन्न जाने गर्छौँ।
है। यदि प्रभु येशू मसीह मान्दैन भने मेरो आमा पनि आमा होइन, बाबा पनि बाबा होइन, राइट? त्यसरी हामी भन्छ। तर प्रभु येशू मसीहले love thy neighbor as yourself, आफ्नो नेबर्सलाई पनि आफै जस्तो माया गर्नु भन्ने प्रभु येशू मसीहले आमा बाबाले प्रभु येशू मसीह मानोस् या नमानोस्, कि उहाँलाई नराम्रो सम्झिनु, शैतानकै रूपमा हेर्नु, is it okay? No, होइन नि। तर पनि हामी त्यस्तो हुन्छौँ क्या, ब्लाइन्डली हाम्रो आँखा चाहिँ चिम्म गरेर ब्लाइन्ड फेथमा, डोगमा भन्छ यसैलाई, त्यतातिर हामी फलो गर्न थाल्छौँ। तर गहिराई के छ रहस्य, गहिराई मेसेज के छ त्यतातिर जाँदैनौँ। त्यसले गर्दा मैले सिम्पली हजुरलाई, मेरा प्रिय आमा बाबा नानीहरूलाई यो डोगमामा छोड्न मलाई मन छैन। मलाई एकदम गहिराईमा हजुरलाई लानु मन छ। हरेक कुराको गहिराई गरेर डिपली हार्टै टच गर्ने, मुटु नै टच गर्ने, सही टच गर्ने, मुटु टच गरेर हेरौँ, त्यहाँदेखि त्योभन्दा अझ गहिराई जान प्रयास गरौँ। Then only we will be able to realize ourselves. होइन, नत्र आफूलाई रियलाइज गर्दा थालिन्छ, अरू रुन्छ। त्यही भएर I don't want you to live in dogma and with dogma, right? So यो हिप्नोटिक रिग्रेसन अलिक लामो छ। म ओके, पुनर्जन्ममा भगवानहरूबाटै चुनौती भन्ने टपिकमा हजुरलाई म यो भर्समा एक्सप्लेन गर्छु। प्रभु येशू मसीह, लाओजू, कन्फ्युसियस पुनर्जन्म त्यहाँ छैन। प्रभु येशू मसीह, लाओजू, कन्फ्युसियसको दर्शनमा पुनर्जन्म त्यहाँ छैन। हजरत मोहम्मद, मोजेस, जराथुस्त्र आदिले मान्दैन। भगवान भनी जानेकाहरूबाट किन हो स्वीकारिन्न? यसबाट नि जटिल चुनौती खडा हुन्छ पुनर्जन्मवादमा। सो पुनर्जन्मवाद सही थियो भने भगवान मानिएकाहरूबाट त पुनर्जन्मको कुरा हुनुपर्थ्यो नि, है। तर किन भगवान मानिएकाहरू कतिपयबाट पुनर्जन्मवादको कुरा छैन अर्थात् पुनर्जन्मवाद छैन भनेर भनिसिनुहुन्छ, अथवा उहाँको मेसेजमा किन त्यो इम्प्लाइ हुन्छ? जस्तै प्रभु येशू मसीह, सबैभन्दा अघि मैले भने सबैभन्दा ज्यादा बाइबललाई पछ्याउँछ यो वर्ल्डमा, है। बिलियन वान धेरै बिलियन चाहिँ बाइबलमा छ सबैभन्दा ज्यादा, तर त्यहाँ पुनर्जन्मवादको सिद्धान्त छैन। प्रभु येशू मसीहले पुनर्जन्मको कुरा गर्नु भएन, पुनर्जन्मवाद उहाँको मेसेजमा पुनर्जन्म छैन भनेर इम्प्लाइ गर्छ, है। इटर्नल हेभेन छ, क्षमाको कुरा छ, है, इटर्नल हेभेनको, इटर्नल हेलको कुरा छ, तर पुनर्जन्मको कुरा छैन। किनभने पुनर्जन्म र इटर्नल हेल हेभेन ठ्याक्क उल्टो चिज हो। त्यसले गर्दा प्रभु येशू मसीहले जे टिचिङ गर्नुभयो ठ्याक्क पुनर्जन्मवादको ठिक्क उल्टो शिक्षा दिनुभएको छ। त्यसले गर्दा प्रभु येशू मसीह पनि प्रभु भनेको छ, त यदि पुनर्जन्मवाद थियो भने त उहाँले त पुनर्जन्मको कुरा भन्नु पर्थ्यो नि, होइन र? हजरत मोहम्मद जो इस्लाम रिलिजनको आइकन होइसिन्छ, अल्लाह जो सिनाउनु भयो, हजरत मोहम्मदले पनि पुनर्जन्मको कुरा गर्नु भएन। उहाँले जो सिकाउनु भयो ठ्याक्क पुनर्जन्मको उल्टो छ उहाँको टिचिङ। उहाँले पनि त केही भन्नु पर्थ्यो नि त। हो, यस्तो खालको चुनौती यहाँ अर्को छ फेरि। यदि पुनर्जन्म थियो भने उहाँहरू जस्तो इन्लाइटन बिइङ्सहरूले, भगवान्हरूले किन भन्नुभयो? त्यस्तै अर्को लाओजू, कन्फ्युसियस, 2500 वर्ष अगाडि भगवान् बुद्धकै समयमा लाओजू कन्फ्युसियसहरू थिए चाइनातिर। उहाँहरूले टाओइजम लाओजूबाट आए, टाओ टिचिङ लेख्नुभयो फर इक्जाम्पल। कन्फ्युसियसले कन्फ्युसियनिजम, है, उहाँले पुनर्जन्मको कुरा गर्नु भएन। मोजेस, है, अझ ज्यादा मोजेस अगाडिको कुरा, जराथुस्त्र जो जेन्दा अवेस्ताको है जराथुस्त्र, है, जराथुस होइन जराथुस्त्र, है। सो जराथुस्त्रले पनि भन्नु भएन पुनर्जन्मको विषयमा, है। सो भगवान भनी जानेकोहरूबाट किन हो स्वीकारिन्न? यसबाट नि जटिल चुनौती खडा हुन्छ पुनर्जन्मवादमा। त्यो त मैले स्वीकार्नु नस्वीकार्नु दोस्रै कुरा हो, तर इन्लाइटन बिइङ्स, है, त्यत्रो ठुलो ठुलो भगवान भनिएका अर्थात् महात्मा भनिएकाहरूबाट पुनर्जन्मको ठिक्क उल्टो कुरा गर्नु किन? यदि पुनर्जन्म सत्य हो भने त हो। यो खालको एउटा अर्को चुनौती फेरि आउँछ है। सो र अर्को, अब समय धेरै गइसकेको छ। सो प्रिय आमा नानीहरू, अब अर्को चुनौती, एउटा सानो चुनौती के छ, म त्यो भनेर हजुर समक्षबाट बिदा हुन्छु है। महान आत्माहरूको उद्देश्य भन्नेबाट चुनौती। उद्देश्य थियो महान आत्माहरूको संसारलाई असल पार्नु, है। पहिलो वर्षमा उद्देश्य थियो महान आत्माहरूको संसारलाई असल पार्नु। जन्मेर चिनारी दिँदा सहज हुन्थ्यो सपना पुरा गर्नु। अथवा पुनर्जन्म भए महात्मा आत्माहरू जन्मेर भन्थे होला, अधुरै काम छोडेको थिएँ यहाँ फेरेर आए चोला।
फेरि पनि उद्देश्य थियो महान आत्माहरूको संसारलाई असल पार्नु, जन्मेर चिनारी दिँदा सहज हुन्थ्यो सपना पुरा गर्नु। अथवा पुनर्जन्म भए महान आत्माहरू जन्मेर भन्थे होला, अधुरै काम छोडेको थिएँ यहाँ फेरेर आएछ। प्रिय आमा, sorry, I cannot go into explanation of this. Time एकदमै गइसकेको छ र एउटा सानो भनेर म बिदा हुन्छु, यो अहिले म एक्सप्लेन गर्दिनँ। पुनर्जन्मवाद खोज्ने प्रक्रियामाथि चुनौती, अर्को एउटा अत्यन्त ठुलो चुनौती हो यो शास्त्रहरूको मत भिन्नताबाटको चुनौती। यी विषयमा हामी पछि अर्को एपिसोडमा चर्चा गर्छौँ। तर आजको लागि एउटा सानो कुरा मात्रै म चर्चा गरेर हजुरबाट बिदा हुन्छु। जस्तै गत एपिसोडमा हामीले डिटर्मिनिजमको कुरा गरेका थियौँ र कतिले बुझ्न निकै गाह्रो भयो। सो डिटर्मिनिजमवाद कसरी प्रवेश गर्छ पुनर्जन्मवादमा र डिटर्मिनिजमवाद र पुनर्जन्मवादमा डिटर्मिनिजमवाद आउने बित्तिकै डिटर्मिनिजमवादले कसरी कर्मवादलाई क्यान्सल आउट गर्छ। कर्मवाद पुनर्जन्मवादको मुटु हो, डिटर्मिनिजमवाद चाहिँ कर्मवादले स्वीकार गर्दैन, राइट? तर पुनर्जन्मवादमा फेरि डिटर्मिनिजमवाद आइपुग्छ, तर त पुनर्जन्मवादको मुटु जुन दर्शन छ कर्मवाद, ठ्याक्क कर्मवादको उल्टो भइदिन्छ डिटर्मिनिजमवाद। त्यसले गर्दा डिटर्मिनिजमवाद र कर्मवादको चाहिँ एकअर्कालाई फोर्स हुन्छ, त्यसबाट पुनर्जन्मवादलाई चुनौती छ भनेर हामीले भनेका थियौँ। कतिले बुझिसिनुभयो, कतिले बुझ्नु भएन। यो अलिकति थोरै एक्सप्लेन फेरि गर्छु म, पोस्ट पनि गरेको थिएँ। कसरी पुनर्जन्मवादमा डिटर्मिनिजमवाद अर्थात् निर्धारणवाद प्रवेश गर्छ भनिन्छ। पुनर्जन्मवादले भन्छ बच्चाको जस्तो पूर्वकर्म छ त्यस्तै वुम अर्थात् गर्भ पाउनेछ बच्चाले, र ठ्याक्क मिल्ने गर्भ पाउनको लागि त आमा बाबाको कारणले गर्दा त ठ्याक्क वुम त नमिल्ला, राइट? त्यो बच्चाकै कारणले गर्दा वुम तयार हुनुपर्ने हुन्छ, राइट? ठ्याक्क मिल्ने त यदि होइन आमा बाबाकै कारणले वुम तयार हुन्छ त्यहाँदेखि बच्चा प्रवेश गर्छ भन्ने हो भने त आमा बाबाको कारणले वुम तयार भयो, गर्भ तयार भयो, त्यो त बजार जस्तो भयो नि। किनभने बजारमा जस्तो एउटा सामान राखिन्छ अनि प्रतिस्पर्धा हुन्छ किन्नको लागि, अक्सन जस्तो है, म 5 रुपियाँमा लिन्छु, म 10 रुपियाँ, म 20 रुपियाँ। त्यो त एउटा राखिएको चिज गर्भ तयार भयो अनि त्यसपछि आउला। जस्तै माउरीको घार बनायो अनि कुन माउरी आउँछ आउँछ, अर्को माउरी पनि आउँछ, अर्को माउरी पनि आउँछ। त्यसो भए कारणले गर्दा त्यो त एउटा प्रतिस्पर्धा हुने भयो, राइट? आत्माहरूको आफ्नो लागि ठ्याक्क तयार हुने वुम, आफ्नै लागि तयार हुने ठ्याक्क हुने वुम त तयार हुँदैन आमा बाबाको कारणले गर्दा, राइट? एउटा कुरा। अर्को कुरा, आमा बाबाको कारणले गर्दा नै वुम तयार हुने हो भने, गर्भ तयार हुने हो भने जुन शरीर सुरु हुन्छ, कतिले भन्छ 90 दिन 91 दिनपछि आत्मा प्रवेश गर्छ शरीरमा, कतिले भन्छ बार्डो पिरियडपछि, जस्तो टिबेटन बुद्धिस्टले बुक अफ डेथमा है, टिबेटन बुक अफ डेथमा 49 डेज चाहिँ बार्डो पिरियड आकाशमा रहनु पर्यो। त्यसै 49 डेज पछि मात्रै शरीरमा जन्म हुन्छ। जो शरीर सुरु भयो 49 डेजको बादमा मात्र आत्मा प्रवेश हुन्छ। कति भन्छ 91 दिनमा, कतिले भन्छ 84 दिनमा, कतिले भन्छ 42 दिनमा, for example let's say whatever है। शरीर त तयार भयो, आमा बाबाको कारणले गर्दा शरीर त सुरुवात भयो, भ्रूण। अब त्यसमा यदि कुनै पनि आत्माले रुचाएन भने त्यो शरीर मात्र तयार भयो, त्यो शरीर जन्मिने हो कि नजन्मिने हो? यदि जन्मिने हो भने त्यो आत्मा बिनाको शरीर भन्नु कि होइन? के त्यो शरीर आत्मा बिनाको शरीर भन्नु कि के भन्नु त्यो शरीर जन्म्यो भने? त्यसले गर्दा यदि आमा बाबाको कारणले गर्भ तयार हुन्छ र आत्माले चुज गर्नुपर्ने हो भने त यस्तो कुनै पनि आत्माले चुज नगरेको पनि हुन सक्छ त्यो वुमलाई, त्यो गर्भलाई, त्यो शरीरलाई। म त्यहाँ जाँदिनँ, त्यो शरीरमा म जाँदिनँ, मैले भन्नु होला, हजुरले पनि भन्नु होला म त्यो शरीरमा जाँदिनँ, अर्कोले पनि भन्छ होला म त्यो शरीरमा जाँदिनँ। त्यो शरीरमा त आत्मै नहुने भयो नि त। अब शरीर त तयार भयो, 91 दिन भइसक्यो आत्मा आएको छैन, 3 महिना भइसक्यो आत्मा आएको छैन, 7 महिना भइसक्यो आत्मा आएको छैन, 9 महिना भइसक्यो आत्मा आएको छैन, जन्म आत्मा बिनाको बच्चा भन्नु, I mean like funny वेमा, तर रियलमा यो। त्यसले गर्दा आमा बाबाको कारणले गर्भ तयार हुन्छ भने त्यो गर्भमा आत्मा जान्छ कि जाँदैन, त्यो चुनौती छ नि त। त्यसले गर्दा आमा बाबाको कारणले गर्भ तयार हुनु बडो डेन्जर छ, बडो चुनौतीपूर्ण छ। यसर्थ बच्चाकै कारणले गर्दा गर्भ तयार हुनुपर्ने हुन्छ। यदि बच्चाकै कारणले गर्दा गर्भ तयार भयो भने त्यो गर्भ खेर जाँदैन, त्यो बच्चा जान्छै जान्छ, त्यो आत्मा जान्छै जान्छ।
त्यसो यदि त्यसो भने पूर्व जस्तो कर्म छ त्यो बच्चाको कारणले गर्दा गर्भ तयार भयो भने डिटर्मिनिजम भयो, निर्धारण गर्यो नि त हैन। निर्धारण बच्चाले आमा बाबुको गर्भ निर्धारण गर्यो, त्यसले गर्दा आमा बाबुको मिलन निर्धारण गर्यो, एक्ज्याक्टली मिल्ने गर्भको लागि जस्तो आमा बाबा भेट्नु पर्ने थियो त्यस्तो आमा बाबा भेटायो हैन, भेट्नु पर्यो भेटियो है। उहाँले जे गर्नु पर्थ्यो कहाँबाट भेट्नु, उहाँहरूको लागि फेरि कस्तो आमा बाबा चाहिन्थ्यो, बाजे बज्यू चाहिन्थ्यो, त्यस्तो बाजे बज्यू, त्यो बाजे बज्यूहरूको फेरि बाजे बज्यू, सबै डिटर्मिन भएको छ। एउटा सानो बच्चा जन्मिनको लागि अलरेडी सेट भयो। त्यसले गर्दा डिटर्मिनिजम यहाँ सुरुवात भयो पुनर्जन्मवादमा है। बच्चाको कारणले गर्दा गर्भ निर्धारण भयो, यो डिटर्मिनिजम हो है, कारक छ नि त गर्भ हुनको लागि। यसरी त निर्धारण त्यहाँ सुरु भयो। यदि डिटर्मिनिजमवाद पुनर्जन्ममा आयो भने कर्मवादसँग ठ्याक्क उल्टो हुन्छ। फेरि कसरी? कर्मवाद भनेको फ्री will हो। फ्री will भनेको चाहिँ म जस्तो कर्म गर्छु मेरो स्वतन्त्रता छ, मैले राम्रो कर्म गरेँ भने राम्रै फल पाउँछु, नराम्रो कर्म गरेँ भने नराम्रै फल पाउँछु। त्यसले गर्दा कर्मवाद भनेको फ्री will हो, मेरो स्वतन्त्रता छ काम गर्नु, जस्तो काम गर्छु, राम्रो काम मैले गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ किनभने राम्रो फल पाउँछु। यो हो नि त फ्री will हो नि पुनर्जन्मवाद, के अरे कर्मवाद। तर डिटर्मिनिजमवादले फ्री will कहीँ मान्दैन, डिटर्मिन भएको छ। जस्तै त्यो बच्चा जन्मिनुको लागि आमा बाबा मिल्नै पर्यो है, मिल्नै पर्यो, उहाँहरू नमिली धरै भएन, उहाँहरूले मन परापर गर्यो होला, त्यो त मिन्सको रूपमा मात्रै अर्थात् साधनको रूपमा मात्रै एक्ट भएको छ, उहाँहरू मिल्नुपर्ने हो, उहाँहरूको कुनै चोइस छैन। चोइस भएको जस्तो देखिए तापनि त्यो एउटा त्यो निर्धारणलाई, त्यो डिटर्मिनिजमको पुरा गर्नको लागि उहाँहरूको एक्ट मात्र हो त्यो। त्यसले गर्दा यसरी फ्री will र डिटर्मिनिजम ठ्याक्क उल्टो हुन्छ। त्यसो भए यसबाट एउटा अर्को ठुलो चुनौती छ पुनर्जन्मवादलाई। यो कुरा हामी गत एपिसोडमा कुरा गरेका थियौँ, सायद यो विषयमा अब बुझ्नुभयो होला भन्ने म आशाका साथ आजलाई म बिदा हुन्छु। र बिदा हुँदा हुँदा फेरि पनि वन्स अगेन अन्तमा फेरि पनि पुनर्जन्मवादमा आउने यो चुनौतीहरू, गहिराई गहिराई चुनौतीहरू हामी हेर्दै गइरहेका छौँ। र अर्को एपिसोडमा चाहिँ अझ जो चुनौतीहरू बाँकी रहेका छन् त्यसमा एउटा बडो चुनौतीहरू छन्, त्यो हामीले चर्चा गर्नेछौँ। र अर्को एपिसोडपछि अर्को आउने एपिसोडहरूमा हामी सायद इटर्नल हेभन, इटर्नल हेलतिर हामी प्रवेश गर्छौँ। सो प्रिय आमा बहिनीहरू, आज बिचमा फेरि पनि लाइनको कारणले गर्दा डिस्टर्ब भयो, सरी चाहँदै र अलिकता टाइम धेरै लिएँ होला, सरी अबाउट that. हजुर सबैको कल्याण र मङ्गलको कामना गर्दै सारा पशुपक्षी प्राणी जीव जीवात्माको कल्याण र मङ्गलको लागि भगवान् समक्ष बिन्ती चढाउँदै बिदा हुन्छु। Thank you. Jay Prem.